उत्तर कोरियाली कठोर तानाशाही प्रवृत्तिको शासनका बारे विश्व जानकार छ। कोरियाली नेता किम जोङ उनको कठोर तानाशाही स्वभावका कारण उत्तर कोरियाका हर कोही उनीसँग सशंकित हुन्छन्। 40 वर्षीय किम जोङ नेतृत्वको मन्त्री परिषद पनि उत्तिकै कडा स्वभावको छ। यसको पुष्टि एउटा घटनाबाट गर्न सकिन्छ। फ्रान्सको राजधानी प्यारिसमा गत जुलाई 26 देखि अगस्त 11 मा सम्पन्न भएको प्यारिस ओलम्पिकमा सहभागी भएका दुई उत्तर कोरियाली खेलाडीले सेल्फी खिच्दैमा कारबाहीमा पर्नु परेको छ। दक्षिण कोरियाली टेबल टेनिस खेलाडीसँग सेल्फी फोटो खिचाउने दुई उत्तर कोरियाली खेलाडीले स्वदेश फर्केपछि नैतिकताको जाँचको सामना गर्नु परेको हो, जबकि एकै विधामा स्वर्ण, काँस्य र रजत पदक जितेका उनीहरूले एकसाथ उभिनै पर्ने हुन्छ। टेबल टेनिसको मिश्रित प्रतियोगितामा रजत पदक जितेका खेलाडी री जोङ सिक र किम कुम योङले पदक समारोहपछि चीन र दक्षिण कोरियाका खेलाडीसँग सेल्फी खिचेका थिए। उनीहरूले चीनका गोल्ड मेडलिस्ट वाङ चुइकुन र सन यिङसा अनि दक्षिण कोरियाका काँस्य पदक विजेता लिम जुङ हुन सिन युबिनसँग टेनिस पोडियममा सेल्फी खिचाएका थिए। तर स्वदेश फर्के लगत्तै उत्तर कोरियाको खेलकुद मन्त्रालयले विभिन्न 3 चरणमा उनीहरूमाथि नैतिकताको जाँच गरेको थियो। भौतिक संस्कृति तथा खेलकुद मन्त्री किम आईआई गुकको निर्देशनमा उनीहरू कारबाहीको दायरामा तानिएका हुन्। तथापि उत्तर कोरियाको तर्फबाट उनीहरूलाई पेरिस ओलम्पिकमा छिमेकी देश दक्षिण कोरियाका खेलाडीसँग अन्तर्क्रिया नगर्न निर्देशन दिएको थियो। तर पेरिस ओलम्पिकको प्रायोजक मध्ये दक्षिण कोरियाली इलेक्ट्रोनिक कम्पनी स्यामसुङ पनि एक थियो। सोही कारण पनि दक्षिण कोरियाली खेलाडीहरूकै आग्रहमा उत्तर कोरियाका खेलाडीहरू आफ्नो देशको नीति विपरीत गएर फोटो खिच्न बाध्य भएका थिए। दक्षिण कोरियाली मिडियाका अनुसार फोटो खिच्ने क्रममा उत्तर कोरियाली खेलाडीको मुस्कुराउने व्यवहारले त्यहाँका अधिकारीहरूलाई विशेष समस्यामा पारेको थियो। दक्षिण कोरियाली समाचार पत्र जुङएङ एल्बोको रिपोर्ट अनुसार गैर कम्युनिस्ट देशहरूबाट फर्केपछि उत्तर कोरियालीहरूले नैतिक जाँचको सामना गर्नु सामान्य कुरा हो। खास गरी यी दुई राष्ट्रहरूबीच परराष्ट्र सम्बन्ध सुमधुर छैन। विगतमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूले दुई राष्ट्रबीचको कूटनीतिको अवस्था झल्काउने गरेको छ। सन् 2018मा यी दुई देशहरूबीच सुमधुर सम्बन्ध हुँदा ताका प्योङयाङ ओलम्पिकको उद्घाटन समारोहमा दुवै देशहरू सँगै मार्च गर्दै र महिला आइस हकी प्रतियोगितामा एकताबद्ध टोलीलाई फिल्डिङ गरेको देखाइएको थियो। तर उत्तर कोरियाको लामो समयसम्म क्षेप्यास्त्र परीक्षण र सोल प्रतिको शत्रुतापछि उनीहरूको सम्बन्ध चिसिएको बताइन्छ। कूटनीतिक सम्बन्धकै कारण उत्तर कोरियाको खेलकुद मन्त्रालयले उनीहरूलाई कारबाही गर्न चाहेको आकलन गर्न सकिन्छ। उत्तर कोरियाले प्यारिस ओलम्पिकमा 2 रजत र 4 काँस्य गरी 6 पदक जितेको थियो। उत्तर कोरिया पदक तालिकाको 68औं स्थानमा छ भने दक्षिण कोरिया 13 गोल्ड, 9 रजत र 10 काँस्य गरेर 32 पदकसहित पदक तालिकाको 8औं स्थानमा छ।